बुहारी त छ नि त, बुहारी कहाँ गएछ त खाने बेलामा फेरि? त्यसलाई पनि बोलाएर सँगै भात खान दिए हुन्थ्यो नि त।
किन सासु ससुरा सँगै बसेर बुहारीले भात खान्छन्? चुप लाएर गम गम खाऊ न, के कराइरहेको बुहारी बुहारी?
त्यो सासु बुहारी अलग अलग भात खाने भनेको त्यो पहिलेको जमानाको कुरा हो, अहिले जमानामा आएर पनि त्यस्तो कुरा गर्ने? सँगै बसेर खाने के हुन्छ त? उसलाई पनि के बिग्रिन्छ?
गम गम खाऊ न, खाने बेलामा के किचकिच कराइरहेको? नखाने भए जुर्को उठेर जाऊ। यत्रो एक भाँडो भात छ त राखिदिइहाल्छु नि, सबै मैले त खान्न नि।
भयो कि भयो आमा, कति कराउनुहुन्छ के तपाईँ? भाउजू यदि कतै हुनुहुन्छ अहिले म बोलाउँछु अनि खानुहुन्छ, तपाईँ खानु न खुरुखुरु।
तँ पनि कति बाटीबाट कराएको? मैले कुरा निकालेको र पहिला तेरो बाउले होइन, बाउलाई नै भन्न।
ए भयो क्या भयो, तिललाई पहाड नबनाउ न। के सानो कुरो मैले निकालेको थिएँ, खाने बेलामा यस्तो झगडा किन गर्नु पर्यो? खाने बेलामा चुप लाएर खाए पनि भइहाल्छ नि।
चुप लगाएर खाएको भए त भइहाल्थ्यो नि तिमीले, म त चुप लगाएर खाइरहेकी थिएँ त।
त बुहारी कता गई भनेर खोजी गर्न पनि नपाउनु मैले? म घरको मूल मान्छे हो नि, मलाई सबैको उत्तिकै बराबरी माया छ नि, त्यही भएर खोजेको बुहारीलाई।
तिमीलाई बुहारीको यति धेरै माया लाग्छ भने गम गम खाएर जाउ न तिम्रो बुहारीलाई खोज्न। हामी आमा छोरी आनन्दले खाएर बस्छौँ। जहिले पनि खाने बेलामा बुहारी बुहारी किचकिच।
ल भयो भयो, हेर्न नकरा, तिम्रो आमा छोरी खाँदै म चाहिँ उठेँ।
यो आमाले गर्दा बुवाले भातै खानु भएन। भाउजू आएर यहाँ बस्नु खाना खानलाई। आमा भाउजूलाई खाना पस्किनु न। आमा कति थोरै भात हालिदिनु भएको, त्यत्रो कुकरभरि भात छ, अलि हालिदिनु न भाउजूलाई।
यहाँभन्दा कति खान्छ त्यसले? त्यसको ज्यान हेर्न, ज्यान पहिला कति छ, अनि यहाँभन्दा कति जान्छ त्यसको पेटमा?
भाउजू
हेर्न हेर, यो डुँडी बाङ्गीले भात खाएको थियो, हात पनि यस्तो छुचुन्द्राको मुख जस्तो छ, के गरेर खाने र? यसरी टिपेर खान यसरी।
आमा तपाईँले यो कस्तो कुरा गर्नुभएको? भाउजूलाई भगवान्ले यस्तै हात दिए त भाउजूको के दोष? फेरि दाइले भाउजूलाई मन पराएर ल्याएको, तपाईँलाई मन परेन त यसमा के भयो त? यदि मेरो हात पनि भाउजूको जस्तै भएको भए तपाईँ के गर्नुहुन्थ्यो? एकचोटि सोच्नु त।
सोच्नै परेन, यहाँ आँखा अगाडि देखिनस् यसले भात खाएको ढङ्ग? तेरो आमा बाउले संस्कार सिकाएनन् राम्ररी भात खान? तँलाई त म सिकाउँछु यसरी खाने भात। ए लु खा भात, ल तँलाई भात खान आउँदैन, ल तेरो आमा बाउले खान सिकाएन, तँलाई खान आएन होइन?
आमा आमा नगर्नु न।
भात खा लु, खा ल खा।
आमा तपाईँले यो के गर्नुभयो के? तपाईँको यो घरमा त अति र अत्याचार धेरै भइसक्यो। आमा भन्न पनि घिन लागेर आउँछ।
तँलाई बोल्छिस्, ल ल खा, तँ पनि खा, ल ल खा तँ पनि। ल भयो, अगाइस टन्न। अबदेखि यसरी नै खानु है भात, तैँले सिकाइदिए खान, कि अझै सिकाउनु पर्छ?
होइन ए बुढा, यो दलितको छोरीलाई मेरो छोराले कुन दिनमा यो घरमा भित्र्याएछ? यसलाई कसरी पन्छाउने होला? केही उपाय सोच न। यसको अनुहार देख्यो कि मेरो पारो तातेर आउँछ।
होइन एक्कासी तँलाई यो फेरि के भयो भने? अहिलेसम्म त शान्तै छिस् त, अब बुहारीभित्र भर्खर पसेकी मात्रै के थिए, तँलाई काहीँ नभएको चाहिँ बराउन ताते जस्तो भएर निस्किन्छस् त, किन झर्के कि यसरी?
शान्त त म शान्तै थिएँ नि, यो कुलाङ्गार्ने भित्र पसेपछि मलाई किन हो किन यसको अनुहार देख्यो कि कन पारो तातेर आउँछ। यो अलक्षिणी मेरो सङ्घार काटेर आएपछि अलक्षिण लागेको लागेकै छ। यसलाई त कसरी मन्छाएर पन्छाएर पठाउने होला? अझै यो घरमा के के हुने हो केही थाहा छैन।
होइन त सासू होस् कि शत्रु हौ, जस्तै आफ्नो बुहारी हो, घरभित्र छोराले बिहा गरेर ल्याइसक्यो, छोराले बिहा गरेर ल्याइसकेपछि त त्यसलाई त अराई सिकाइ गर्नुपर्छ, सम्झाइ बुझाइ गर्नुपर्छ, आफ्नै छोरी जस्तै माने त भइहाल्यो नि। सानोतिनो गल्ती त गर्छ त, गल्ती गरेर त सम्झाउनुपर्छ। भोलि तिम्रो छोरी पनि अर्का घरमा बिहा गरेर गई भने, सासूले यस्तै हरकत गर्यो भने तिम्रो मन कस्तो हुन्छ भन त? त्यसको चित्त दुख्दैन? तिमीलाई सिकाउनै पर्छ त, तर थर्काएर मात्रै सधैँभरि हुन्छ? बच्चा हुन्, गल्ती हुन्छ नि। त सासू भएको क्या काम त? सासूले बुहारीलाई आउन सिकाए के गर्ने? मैले गएर सिकाउँ त्यसलाई? आफूले जान्नु पऱ्यो नि, आफूले बुझ्नु पऱ्यो नि।
होइन तिमी पनि कस्तो कुरा गर्छौ कि बुढा? सिकाइ त रहेको छु नि, यो घरमा छिरेदेखिको सिकाएको सिकाएकै छु। जति सिकाए पनि यहाँ लिनु पर्यो नि, अक्कलै छैन के सिक्नु यस्ताले। संस्कार नभएको आइमी भनेको यही हो।
यति साह्रै अत्याचार पनि नगर्नु हौ बुढी। हाम्रो वंश चलाउने भनेको त्यो एउटा छोरो त हो नि, सहरबाट त्यो पनि आउने बेला हुन लाग्यो। त्यसले आएर तिम्रो यस्तै विचारहरू सुन्यो भने त्यसले के भन्ला भन त? अलिकति हामीले पनि डराउनु पर्छ नि, हाम्रो सन्तान भनेको त्यही हो क्यारे।
अह, छोराले के भन्छ? केही भन्दैन छोराले। छोराले मैले जे भने त्यही मान्छ। अब छोरा पनि दसैँमा घरमा आउँदैछ, मैले मन पराएको बुहारी छोरालाई बिहा गरेर ल्याएर यो घरमा भित्र्या भन्छु। अनि यो कुलागार्ने अलक्षिणालाई यो घरबाट निकाल्न सकिनँ भने मेरो नाम पनि तारा होइन, बुझ्यौ तिमीले? आकाशको तारा जसरी चम्किन्छ नि त्यसरी नै चम्किन्छ मेरो दिमाग।
होइन तँ पनि यस्तो निष्ठुरी र निर्दयी नभन्न। आकाशको तारा चम्किने त आफ्नो काम हो, तेरो दिमाग चाहिँ उल्टो मात्रै तेज चल्छ। दसैँका मुखमा आएर बुहारीलाई घरबाट निकाल्ने कुरा गर्छस्। छोराले मन पराएर ल्याएको बुहारी, उसको मन के छ कसो छ नबुझिकन म छोरालाई चाहिँ अर्कै बुहारी ल्याएर भित्राउँछु भन्छ। यो शरम पनि मान्ने गर्न, गाउँ समाजले के भन्छ? हाम्रो भनेको त सन्तान भनेको त्यो एउटा मात्रै हो, त्यसको खुसीलाई हामीले सम्झिनु पर्दैन? छोराको खुसी पनि हेर्नु पर्यो नि, तेरो मात्रै खुसी हेरेर हुन्छ? छोरो पनि आउने बेला हुन आँटो। अब छोराको अगाडि चाहिँ लुरुक्क पर्छस्, छोरो नभएको बेला चाहिँ खुब फुर्ती गरेर चाहिँ मलाई धम्का जस्तो हुन्छ।
गाउँलेले के भन्छ, कसले के भन्छ, मलाई कसैको कुरा सुन्नु छैन। गाउँ समाज चलाउने त वडा अध्यक्षको काम होला, तर यो घर चलाउने मेरो काम हो, मेरो काम। होइन अहिलेसम्म ओइरो पनि हालिसकिन के हो? जुराबाट बाहिर निकाल्दिन त। मुखमा यति खाँदेको थिएँ नि बुझो त, अझै पुगेन के हो? गएर अझै खाँदिउँ कि के हो यसको मुखमा?
होइन कति कराउँछस् हौ त बुहारीलाई पनि, कति देखिन सकेको हँ? अब भर्खर त बुहारीभित्र पस्दैछ, जेलमा बसेको कैदीले पनि आरामसँग खान त पाउँछ नि, खाँदै होलान्, भाँडा धुन ल्याउँदै होलान्, एकछिन पर्खिन। तँलाई चाहिँ के को हतार? तैँले धुनु पर्दैन, जसरी पनि धोइहाल्छन्, किन आत्तिनु पर्यो तँलाई? हँ
होइन यत्रो भनेको पनि सुनेको छैन कि क्या हो यिनीहरूले? होइन तँ चाहिँ किन भाँडा निकालेर लिएर आएकी नि? तँ अलक्षिणी कुलाङ्गार्ने कहाँ मरिलो तँ भाँडा मोल्न आएकी?
आमा नि कस्तो कुरा गर्नुहुन्छ कि, यति भाँडा मैले ल्याउँदैमा के हुन्छ र?
कहाँ मरिलो तँ भाँडा मोल्ने? त्यसलाई किन खसी बाख्रा जस्तो पोसेर राख्ने? दसैँमा मासु काटेर खानुहुन्छ र त्यसको?
के चाहिँ भएको छ हौ यसलाई हुन त?
आमा तपाईँले यो के गर्नुभएको के?
यो
अझै मुख चलाउँछस्?
नगर्न हौ त छोरीलाई,
तिमी पनि धेरै बाटोबाट नआऊ बुढा, खुरुक्कै भाँडा टिपेर लैजा। के टल्ला परेर ठाडो मुख लाएर हेरे कि नि? एउटा संस्कार नभए कि अलक्षिणी कुजात। मलाई पिलिक पिलिक फर्केर नहेर, तेरो मुन्टो सुन्टो भाँची तिमीलाई। यसको त अनुहार हेर्नु नपारे पनि हुन्थ्यो मलाई।
अब म सहरमा दाइलाई फोन गर भनेर लाउँछु छोरीलाई। कता गएको नि त्यो पनि रुँदै होला कि पैसा पनि मोबाइलमा छ कि छैन।
लाउँछ छोरीलाई फोन, त्यो उमेर पुगेकी छोरीलाई कुटेर थुपारिस्, अब माथि गयो होला नि चटकतिर, सुतिरहेको रोइरहेको त्यो पनि।
रोए के अन्त मैले गएर आँसु पुछिदेऊ न त आफ्नो छोरीको।
तेरो बानी हेर्दा त के भन्नु नि।
होइन यहाँ पो आएर ठुस्स परेर बसेको रहेछ यो त। होइन आफ्नो आमाले यसो दुई वचन के भनेको थियो रिसाइहाल्नुपर्छ तँलाई। हाम्रो आमा बाउले कति यातना दिन्थे सानोमा, खै हामी रिसाउँदैन थियौँ त। अचेलको भुरालाई एउटा केही बोल्नु हुँदैन, फुस्स भइहाल्छन्। त्यो दाइलाई फोन हान त्यहाँबाट। होइन फोन गर भनेको सुन्नस् तैँले? त्यो दाइ के गर्दैछ कसो गर्दैछ यहाँ मलाई बुझ्नु पर्यो। धेरै दिन भयो फोन नगरेको। फोन गर्ने भए गर, नभए अहिले मोबाइल सुबाइललाई झटाएर हानेर फुटाइदिन्छु म। एउटा केही बोल्नु हुँदैन, अराको पटक्कै टेर्दैनन्, के गर्नु नकराएर।
स्वाद फोन गर्दिनँ, तिम्रो छोरालाई आफै फोन गर। अझ मोबाइल फुटाइदिन्छु अरे। के तिमीले किनिदिया हो र मोबाइल?
होइन फोन गर भनेको त मुखमुखै पो लाग्दिरहेछ है मसँग त। यसलाई त म यो मोबाइल सुबाइल खोसेर फुटाइदिन्छु।
आमा म गर्छु कि फोन?
गर छिटो छिटो गर।
गर्दैछु त, कस्तो आत्तिनुहुन्छ के तपाईँ फेरि? फोनै लाग्दैन अनि म के गर्ने? आमा मैले त तिन तिनचोटि फोन हानिसकेँ, त्यो दाइलाई फोनै लाग्दैन। अब त म फोन गर्दिनँ है, मेरोमा पैसा पनि छैन।
होइन तैँले फोन हानेको कि नाटक गरेको हँ? म जान्दिनँ भनेर झुट बोल्दैछस्? पैसा थिएन भने किन गरेर बसेको थिएँ यत्रो बेर? तैँले नगरेर के भयो त? बाउले गर्छन्। त्यो फोनै नलाग्ने मोबाइल के बोकेर बसेको, फाल्दै उतातिर, म बाउलाई गर्न लाउँछु।
लाउ लाउ बाउलाई फोन गर्न खुब। स्वाद आनन्दले सुत्छु, मैले पनि काम गर्दिनँ। सो तिमी आफै गर।
बुहारी यता सुन त, तिम्रो सासूको बानी यस्तै हो, तिमीलाई थाहा छँदैछ।
हजुर।
सासूले यस्तो गरी भनेर चित्त नदुखाऊ है। अब के गर्नु त, देखिहालेको छु सासूको बानी। अब तिमीलाई पनि त्यसरी थर्काउँछ, अब त्यसलाई चित्त बुझेन मलाई त थर्काउँछ, के भन्नु?
हुन्छ बुवा, म चित्त कहिल्यै दुखाउँदिनँ। आमाको बानी यस्तै छ भन्ने मलाई पहिल्यैदेखि थाहा छ। त्यही भएर त म नबोलिकन काम गरिरहन्छु खुरुखुरु।
अनि तिमीलाई छोराले फोन गरेको छ कि छैन? खै मलाई त फोन पनि गरेको छैन, मसँग केही कुराकानी भएको छैन। दसैँमा आउँछ कि आउँदैन अरे, त्यही छोरो आउँछ कि आउँदैन भनेर छोरीको मोबाइलमा फोन गर्न गएकी छ। छोरीसँग पैसा पनि थियो कि थिएन मोबाइलमा, खै मेरो मोबाइलमा पनि पैसा छैन जस्तो छ। अब त छोरीसँग फोन गराउँछु भनेर गएकी छ भित्र, त्यसको मोबाइलमा पनि पैसा छ कि छैन, मेरो मोबाइलमा पनि पैसा सकिएको छ। तल पसलमा गएर म पनि रिचार्ज कार्ड किनेर लिएर आउँछु, त्यही भित्र यसो केही काम गर्दै गर। अनि आमासँग मुखमै नलाग्ने, फेरि त्यसको बानी त राम्रो छैन नि।
हे भगवान, मैले यो कुन जन्ममा के पाप गरेछु र मलाई यस्तो अपाङ्ग जन्म दियो। त्यहाँमाथि मेरो दोष के थियो र यस्तो घरमा भित्राइदेऊ भगवान। यो सासूको अत्याचार सदा सदा म मरौँ जस्तो भइसक्यो। त्यही पनि मेरो खुसीको लागि मेरो श्रीमान सहर पैसा कमाउन जानुभएको छ।
श्रीमान आउने बाटो कुरेर बसिरहेको छु। हे भगवान्, छिट्टै पठाइदिनु है मेरो श्रीमानलाई। हे भगवान्, मेरो यस्तो हात छ, मैले के गरौँ? त्यही पनि आमाले यस्तो उस्तो भनेर अनेक थरी वचन लाउनुहुन्छ। मैले मेरो श्रीमानको लागि भए नि बाँच्नुपर्छ। मलाई माया गरेर ल्याउनु भएको सासूको अत्याचार सहेर भए पनि मैले बाँच्नुपर्छ। मेरो हात यस्तो छ त म के गरौँ? मलाई भात खान जानिने भनेर त्यही माथि ल खा भन्दै म सिकाउँछु भन्दै मुखभरि भात कोचाइदिनु भयो। यदि मेरो श्रीमान यहाँ भइदिएको भए आमाले आज यस्तोसम्म अत्याचार गर्नुहुन्थेन होला। अरू बेला त नआए नि पक्कै दसैँमा आउनुहुन्छ होला। दसैँ पनि आउँदैछ, दसैँको टिक्कासम्म भए नि आइपुग्नुहुन्छ मेरो श्रीमान। म रोएको कसैले नसुने नि पक्कै मेरो श्रीमानले सुन्नुहुन्छ होला। बरु एकल फोन गर्छु।
हेलो, के भएर किन यतिखेर फोन गरिस्? किन बोल्दिन? किन के भयो? किन रोकी? बोल्न भनेको।
के बोल्नु, तपाईँको आमाले यहाँ मलाई बसी खान दिनुहुन्न, जहिले नि काम गर्नु सकिने भन्दै कुट्नुहुन्छ, अत्याचार गर्नुहुन्छ। अहिले तपाईँ नभएको बेलामा भात खान जानिने, घाँस काट्न जानिने भन्दै कराउनुहुन्छ। भात खाने बेलामा जहिले पनि कोचार दिनुहुन्छ मुखभरि।
ए त्यस्तो पो गरे अनि बाबाहरूले केही गर्नुहुँदैन त नि, सबैले भन्नु त नि।
बुवालाई त झन् आमाले टेक्नै खान दिनुहुन्न, बोल्नै त दिनुहुन्न। नानीले झन् केही भन्नुहुन्न, बोल्नै सक्नुहुन्न आमाको अगाडि। आमा त सबलाई काबुमा राखेर हामीलाई तर्काउनुहुन्छ।
ए हो र, आमा त्यस्तो त हुनुहुन्थ्यो, अहिले पछि के भन्छ त अनि?
खोइ त आएन हजुर नभएर त होला, मलाई यस्तो बिहे गर्यो छोराले भन्दै कराउनुहुन्छ रात दिन। अलचिना रङ्गिनी बक्सिनी के के भन्नुहुन्छ भन्नुहुन्छ, म सुन्नै सक्दिनँ।
हो र, त्यसो भए हो, दसैँमा त आउँछु नडरा त। अब जसरी सहेर बस, पछि हामी छुटेर बस्नुपर्छ ल।
हुन्छ, कति सहनु सहनु, बरु तपाईँ छिट्टै घर आउनु न।
ल ल त नडरा, म आउँछु। ल पिर नगर, मेरो पनि यहाँ काम छ कि, काम गर्दैछु, म अर्जेन्ट मेरो यहाँ त्यही भएर काम सकेर दसैँमा त जान्छु भन्दैछु, आउँछु त नडरा। ए ल ल, अहिले म काममा छु, भरेतिर फोन गर्छु, राख्दै।
हस्।
ए मैले केही थाहा पाएको छुइनँ भनेकी होलिस होइन? तेरा सबै कुरा मैले त्यहाँ झ्यालमा बसेर सुनिसकेँ। अझ मैले नथाहा पाएको जस्तो गरेर खुसुक्क मोबाइल त्यहाँ सिरान मुनि खाँदेखि होइनस्? तैँले जन्माकी कि मैले जन्माएको मेरो छोरालाई? हँ, उसैले जन्माएको जस्तो गरेर पो कुरा सुनाउँदै रहेछ है, नक्कली लाज नभकी। त कुजातलाई त म त्यसै कहाँ छोड्छु र? यो घरबाट कसरी लगेट्छु भन्ने कुरा मलाई मात्र थाहा छ, बुझिस्?
आमा, मैले त्यस्तो कुरा केही सुनाएको छैन हजुरको छोरालाई। दसैँमा घर आउनुहुन्छ कि भनेर सोधेकी मात्रै हो।
अझ सत्य सावित्री बनेर मलाई ढाड्छिस्? मैले केही नथाहा पाए जस्तो। छोरीलाई फोन हान दाइलाई भनेको त पटक्कै लाग्दैन, व्यस्त व्यस्त भन्छ। महारानी यता बसेर फोन गरिसकेको रहेछ र पो नलागेको रहेछ त। गाई भैँसी बाख्रा ट्याँ ट्याँ कराएका छन्, खुरुक्क घाँस काट्न जान्छस् कि जानस्? हँ, तँलाई म खुरुक्क जा घाँस काट्न, यहाँ महारानी बनेर बस्छिस्? लाज नभएको डङ्किनी। बाबु त दसैँमा आउँछस् कि आउँदैनस् भनेर फोन गर्छु भनेको त के को फोन लाग्नु? यो कुलाङ्गार्नी काहीँ नभएको अलक्षिना बोलेर बसेकी रहेछ, मस्केर कहाँबाट फोन लागोस्?
यसलाई त मैले तलाउँछु, अनि यसलाई थाहा पाउँछु बल्ल कस्ती रहेछ सासू भनेर। लाज शरम पछि कि लबस्तर नि।
ओहो काका नमस्कार, सन्चै आरामै हुन्छ?
नमस्कार बाबु, नमस्कार। अनि तिमी कहिले आयो त बाबु सहरबाट?
म कहिले आउनु नि काका, म त 2-4 दिन भयो आएको।
अनि यत्रो 4-4 दिन भइसकेछ आएको तिमी, अनि यसो काका घरतिर भेट्न जाउँ, काकालाई सम्झ्यौँ भन्ने कुरा तिमीलाई अलिकति ख्याल आएन कि बिर्स्यौ हो तिमी सहर गएर? यति चाँडो बिर्सनु त भएन नि। हामी त गाउँठाउँमा हुर्किया मान्छे, गाउँको बारेमा गाउँमा कोसँग बोल्ने कोसँग नबोल्ने भन्ने कुरा अलिकति ख्याल पनि गर्नु पऱ्यो नि बाबु। तिमी त सहर गएर त मलाई त भुसुक्कै बिर्सेछौ त।
कहाँ बिर्सिनु काका हजुरलाई, सहरमा हुँदा पनि म कति सम्झिन्थेँ, भर्खर त सहरबाट आइरहेछु। आउने बित्तिकै के यसो निक्लियो बाहिरतिर भनेर ननिक्लेको नि। अब सहरमा त बसियो खाइयो आइयो, त्यही पनि गाउँठाउँ त बिर्सिने मान्छे होइन के। अब दसैँ पनि आउन आँटो, अब दसैँमा 2-4 दिन अगाडि नै आएर बाआमासँग बसेर मिठो मसिनो खाउँ भनेर छिटै आएको नि म।
हो बाबु हो, कति राम्रो सोच है तिम्रो। हिन्दूहरूको महान चाड यो विजयदशमी टिका भन्छन्, तिमीले त बाबाआमासँग बेलैमा आएर बाबाआमासँग बस्ने, घरको चाहिँ अवस्था कस्तो छ के छ सबै कुरा रेखदेख गर्ने, भए नभएको मिठो मसिनो जुटाउने खाने राम्रो विचारले तिमी बेलैमा आएछौ बाबु। मेरो छोरो त हेर न, त्यो गएको 1 वर्ष भइसक्यो, अहिलेसम्म न मलाई फोन गरेको छ, उसको श्रीमतीलाई फोन गर्छ कि गर्दैन, आमालाई फोन गर्छ कि गर्दैन, बहिनीलाई फोन गर्छ कि गर्दैन, केही थाहा छैन। अनि तिमीसँग त्यसको भेट हुन्छ कि हुँदैन बाबु? तिमी त सहरमा बस्ने मान्छे, दाजुभाइको भेट त हुँदो हो नि, तर कहिले फोन नगर्ने भएको कारणले गर्दाखेरि त्यसलाई आज फोन गरौँ भनेर रिचार्ज कार्ड किन्नलाई तलतिर बजारतिर जाउँ भन्ने हिँडेको बाबु म।
भेट त हुन्छ नि काका, अब बसाइ नै ओरतिर परतिर हो, अब दाजुभाइ एकै ठाउँ बसौँ भनेको नि। अब त्यो काममा अलि मेहनती छ क्या त दाइ, त्यही भएर कामतिर फोकस गर्छ अनि त्यहाँबाट फोन गरेर नभ्यायो होला कि। तर इमान्दार चाहिँ इमान्दारै छ नि दाइ। तर म चाहिँ काका 2-4 दिन अगाडि आएर ठिक गरेछु। तर अहिले त काठमाडौँमा त आन्दोलनले गर्दाखेरि कति मान्छे मरे, विद्यार्थीलाई गोली नै हान्दैछन्। अहिले त मारामार छ, सकेसम्म रिचार्ज ल्याएर छोरालाई बेलैमा फोन गर्नु, बाहिर नहिँड, आन्दोलनमा नहिँड भन्नु नि, नत्र भने फेरि गोली हान्छन्। सबै काठमाडौँ आधी ध्वस्त बनाइसक्यो डढाएर।
ए हो र बाबु, अनि के को आन्दोलन रहेछ त्यस्तो? त्यस्तो घरै डढाउने गोली हान्ने त्यत्रो ठुलो आन्दोलन के को लागि भएको त बाबु? कि कसैलाई मार्यो कि कसैलाई गाडीले हान्यो कि के भएर आन्दोलन भएको त बाबु?
अझैसम्म काका तपाईँलाई के को आन्दोलन भनेर थाहा छैन? गाडीले मान्छे हानेर पनि होइन, अहिलेका युवाहरू पुस्ता छन् नि, नयाँ नेपाल बनाउन नयाँ सरकार राख्न भनेर आन्दोलन गरेका अरे। तर के गर्नु, पुलिसले एउटा विद्यार्थीलाई गोली हान्दैछ, गोली हानेपछि झन् चर्केर आन्दोलन त ठुलो छ। म पनि सहरमै थिएँ भने म पनि जान्थेँ आन्दोलनमा। नयाँ सरकार त बनाउनु पर्यो नि त, नयाँ नेपाल बनाउनको लागि छातीमा गोली खानु पर्यो भने नि खान्थेँ, तर म आन्दोलनमा जान्थेँ। मलाई त अहिले कतिखेर जाम जाम भएको छु, तर के गर्नु, गाडी नै चल्दैनन्। हाम्रा छन् नि नेपालका ठुल्ठुला नेताहरू, सबै नेताहरूले धेरै घुस खाए अरे, त्यही भएर युवा केटाले सरकार फेर्ने नयाँ नेपाल बनाउने भनेर आन्दोलन गरेका। बेलैमा छोरालाई चाहिँ फोन गरेर बचै भन्नु, नत्र अरे खान्छ गोली।
कसरी थाहा पाउनु बाबु? छोराले एउटा मोबाइल त किनेर पठाइदिएको थियो नि, तर के गर्नु यहाँ नेटै आउँदैन, त्यसको कारणले गर्दाखेरि हामीलाई केही थाहा हुँदैन। समाचार सुन्यो, समाचारमा सानोतिनो कुराहरू मात्रै, रेडियोको समाचारमा सानोतिनो कुराहरू मात्रै आउँछ, अरू कुरा केही आउँदैन। सरकार विरुद्ध आन्दोलन भएको रहेछ, अनि रेडियोले किन भन्थ्यो र? त्यो भएर पनि हामीले थाहा नपाएको हुनसक्छ। तर नेपालमा भ्रष्ट चाहिँ अति नै पलाएका थिए, नेपालको सम्पत्ति भ्रष्टाचारीहरूले साह्रै खाएका थिए। यो विद्यार्थीहरूले गरेको आन्दोलन, यो चाहिँ आन्दोलन चाहिँ एकदम ठिक हो बाबु। यो नयाँ पुस्ताले गरेको आन्दोलनलाई चाहिँ मान्नै पर्छ, हामीले पनि सहयोग र समर्थन गर्नुपर्छ। नेपालमा भयभरको सम्पत्ति सबै आफ्ना ढिकुटीमा भरेर नेपाललाई खोक्रो बनाएका छन्। यो कुरा हामीले बुझेका छौँ नि, तर बुझेर पनि केही गर्न सकिँदैन, के गर्नु? तर नयाँ पुस्ताले जुन कुरा ल्याएर आन्दोलन गर्यो त्यसको लागि चाहिँ सबैले समर्थन गर्नुपर्छ बाबु। यत्रो झगडा आन्दोलन हुँदाखेरि ती नेपालमा हामीले तलब खुवाएर राखेका पुलिसहरूले चाहिँ के गरे त बाबु? के गर्दैछन् त तिनीहरूले चाहिँ? केही गरेनछन्, रोकेनछन् तिनीहरूले?
पुलिसको त के कुरा गर्नुहुन्छ काका, पुलिस त सबै भिडमा कति मरे के गरे सबै आफ्ना घर भागेछन् नि। अहिले त त्यहाँ के हुँदैछ अरे, सेनाले देश चलाउँछु भन्दैछ अरे, सेना रोड रोडमा बसेर गन बोकेर बसिरहेछ अरे। अब पुलिस भागिहाले। मैले पनि त्यो साथीले भनेर सुनेको, नत्र त कहाँ थाहा पाउनु नि। अहिले त जाउँ जाउँ बाहा नि, तर के गर्नु, गाडीहरू केही बन्द छ, सबै प्लेनसम्म बन्द छ। पुलिसको त के कुरा गर्नुहुन्छ, सबै चौकीहरू डढाइदिएर पुलिस त भागेर घर घर गएका छन् अरे। नेपाल सरकारले पनि तलब दिएर ती पुलिसलाई के खान राखेको होला, घर घर भाग्ने थिए भने। त्यस्तो झगडा हुँदा त जोगाउने बचाउनेतिर जानुपर्छ नि त पुलिस, उल्टै बच्चालाई गोली हान्दैछ। अनि त्यस्ता पुलिसलाई नखेदेर जनताले के गर्छन् त? त्यत्रा ठुल्ठुला बिल्डिङ हुलाक सबै डढाएर केही छैन अरे। विचार गर्नु है, छोरोलाई बचाउनुहोस्, फोन गर्नुहोस्।
ए हो र बाबु, आन्दोलन गर्नु त जरुरी थियो, गर्नै पर्थ्यो। तर एउटा कुरा चाहिँ नि बाबु, देशको राष्ट्रिय सम्पत्ति चाहिँ नडढाएको भए हुन्थ्यो। त्यो त हाम्रो रगत पसिनाले बनाएको हो नि। त्यो सार्वजनिक सम्पत्तिहरू जोगाइदिएको भए, तिनीहरूलाई के अरे संरक्षण गरिदिएको भए राम्रो हुन्थ्यो। त्यसमा कसैले पनि रोकेनछन् बाबु, आर्मी पुलिस सेना कसैले पनि रोकेनछन् त्यसमा। त्यो सार्वजनिक सम्पत्तिको सुरक्षा गर्नु त हाम्रो पनि कर्तव्य हो नि। त्यतिसम्म चाहिँ नगरेको भए पनि हुन्थ्यो। अब यी सबै कुराहरू बुझ्नको लागि पनि मैले त जसरी आफ्नो रिचार्ज कार्ड किन्न जानै परेन बाबु। म त्यसलाई रिचार्ज कार्ड किनेर ल्याएर त्यहाँको वातावरणको बारेमा पनि बुझ्छु, अनि उसलाई पनि के कस्तो छ, बाहिर ननिस्के भनेर अराउनु पनि पऱ्यो, सम्झाउनु पनि पऱ्यो। तर बाबु तिमीले समाचार सबै कुरा सुन्छौ, मैले सबै कुरा नसुन्न पनि सक्छु। बेलुका चाहिँ तिमी जसरी भए पनि मेरो घरमा आऊ है, किनभने मैले भन्दा बढी तिमी जान्ने बुझ्ने छौ, तिमीले सबै कुरा उताको कुरा बुझेका हुन्छौ।
ल ल काका, म तपाईँको घर बेलुका आउने भएँ। अहिले पनि त्यो माथि साथी कहाँ गएर आउँछु, त्यतिर झर्दाखेरि तपाईँ कहाँ पस्छु।
ल बाबु ल, ल तिमी पनि जाऊ, म पनि रिचार्ज कार्ड किन्न गइहाल्छु।
ल ल जानु।
ल।
ल ल काका।
मेरो त भाग्य पनि कस्तो रहेछ, बिहे गरेर आएदेखि न बुढासँग सँगै बस्न पाएको छु, न त घरमा राम्रो छ। फेरि सासु आमाले दिनदिनै वचन लाएर अत्याचारै गर्नुहुन्छ। हे भगवान, कुन दिनको जन्म लिएर आएछु मैले। अब त मेरो जिन्दगीमा कहिले पनि खुसी आउन्न जस्तो छ। हे भगवान, अब घाँस काट्न जानु पर्यो। हँसिया नाम्लो पनि कति माथि राखिदिनु भएको होला, पुग्न सक्दिने भनेर त होला नि। होचो हुनु पनि साह्रै गाह्रो रहेछ। अब यो हँसिया र नाम्लो कसरी तान्ने होला, हे भगवान।
भाउजू नमस्कार,
नमस्ते नमस्ते बाबु।
सन्चै आरामै हुन्छ?
यतातिर त हामी सबै सन्चै छौँ। अनि बाबु सहरबाट कहिले आउनुभयो? मेरो बुढासँग नि भेट भयो होला, सन्चो बिसन्चो के छ कसो छ तपाईँलाई त थाहा होला नि।
म त अस्ति आएको नि भाउजू। तपाईँले कस्तो कुरो गर्नुभएको? दाइलाई सन्चो बिसन्चो भनेर सोध्नुहुन्छ, कस्तो कुरो गर्नुहुन्छ हौ भाउजू? तपाईँलाई दाइले फोन गर्दैनन् र?
कहिलेकाहीँ त फोन गर्नुहुन्छ, फोन गरेको के हो के हो कुरा ढाँट्न पनि सक्नुहुन्छ। तपाईँ र दाइ त सँगै बस्नुहुन्छ, प्रत्यक्ष कुराकानी हुन्छ, त्यही भएर सोधेँ कि नि बाबु।
त्यो त हो नि भाउजू, अब सँगै बसेको र फोनमा बोलेको अन्तरै हुन्छ नि। तर तपाईँको बुढा र म सँगै बस्ने खाने, तर तपाईँको बुढा अलिक मेहनती हुनुहुन्छ कि, त्यही भएर अलिक फुर्सद चाहिँ हुँदैन। अब दसैँ पनि आयो, सँगै जाने कुरा त नि भएको, तर म चाहिँ अलिक बाले फोन गरेर छिटो बोलाएँ, त्यही भएर म चाहिँ छिटो आएँ। तर एक दुई दिनमा आउँछु भने।
ए हो र बाबु, त्यसो भए त राम्रै रहेछ उता पनि। अनि दाजुभाइ सँगै आउनु पर्थ्यो त, दसैँ आउन पनि निकै छ। तपाईँ अगाडि तपाईँको दाइ पछाडि पनि हुन्छ त, सँगै जाम दाइ भनेर ल्याउनु सक्नु भएन र?
मैले त त्यही त भनेको नि भाउजू, सँगै जाउँ दाइ, अब बाटामा हिँड्दा साथी हुन्छ, केही पर्ला भनेर भनेको नि। दाइले मान्दै मानेनन्, त जाँदै गर भाइ भने, म दुई चार दिनपछि आउँछु भने। मलाई यता घरबाट बाले फोन गरे, छोरा छिटो आइज भने, त्यही भएर म त घर आएँ। दाइ पनि दुई चार दिनपछि आइहाल्छ नि, केही चिन्तै मान्नु पर्दैन नि।
ए ल ल बाबु, तपाईँले पनि दाइको विषयमा सबै कुरा भन्नुभयो। अब म पनि घाँस काट्न हिँडेँ कि अबेर हुन लागिसक्यो, म जान्छु है बाबु।
ल ल भाउजू, राम्रोसँग घाँस काटेर आउनु होला, म मास्टर गराउँछु।
हस् बाबु।
ओहो भाउजू, यस्तो पानी परिसकेपछि यस्तो शीतमा पनि घाँस काट्न आउनु भएको त?
अब के गर्नु, पानी पर्यो भनेर गाई बस्तुले मान्दैनन् के रे, भोकै छन् कराइरहन्, काट्नै पर्यो नि नानी।
त्यही त भाउजू, घाँस पनि काट्नु पर्यो नि। अब यस्तो शीत छ भनेर गाई बस्तुलाई भोकै राख्नु भएन।
के गर्नु र नानी, घाँस त काट्नै पर्यो नि। अब शीत छ भनेर घाँस नकाटेर पनि नहुने। अब तपाईँको जस्तो पढाइ लेखाइ भएको भए स्कुलमा जागिर पनि खान्थ्यो होला। अब तपाईँ मास्टरनी मान्छे, केटाकेटी गयो करायो हल्लायो फल्लायो आयो, अनि महिना मर्ने बित्तिकै तलब आउँछ र पो तपाईँलाई आनन्द छ त। हामीलाई त के गर्नु, दुःखै लेखेको छ, दुःखै गर्नु पर्यो नि। अब हाम्रो जागिर भनेकै नानी घाँस काट्ने, जुठा भाँडा माझ्ने, केटाकेटीलाई खुवाइ पियाइ गरेर स्कुल पठाउने, सासू ससुरालाई यसो तातो पानी तताएर दिने, त्यति काम त छ नि। त्यही भएर त ज्यान यस्तो अट्टकट्ट छ त।
ओहो भाउजू, तपाईँले त खुब मिलाएर भन्नुभयो। बच्चा पढाउन कम गाह्रो हुन्छ, अलिकति छोयो भने घरमै आएर पाउँछ। यसरी घाँस काटेर मजाले गाई बस्तु पालेर दही दुध खान पाए त म पनि खान्थेँ नि। के गर्नु, हाम्रो काम भनेकै शिक्षक पर्यो।
तपाईँले त दुध र भात त खाइराख्नु भएको छ त। तपाईँको घरमा दाइ भाउजू बा आमाले दिदीबहिनीले सबै काम भ्याइदिनु भयो, तपाईँले छुनै पऱ्यो नि। स्कुल जाऊ आऊ खायो सुत्यो, आनन्दै छ नि त नानी। भोलि बिहान पराई घर बिहे गरेर गएपछि काम धन्दा कस्तो हुन्छ, काम गरेर स्कुल जानु पर्यो आउनु पर्यो, धन्दा भ्याउनु पर्यो, केटाकेटीलाई पढाउन ल्याउन कति गाह्रो हुन्छ भन्ने कुरो तपाईँले त्यति बेला मात्रै भोग्नुहुन्छ। अहिले चाहिँ मलाई पाठ नसिकाउनुहोस्।
हे भाउजू पनि कस्तो हुनुहुँदो रहेछ, यो शीतमा किन घाँस काटे भाउजू भनेर भनेको, यहीँ बाटैमा तपाईँलाई देखे भएर भनेको त। कति न यो नन्दले महाभारतै सिकाइ जस्तो गर्नुहुन्छ त।
नानी, हजुरले जस्तो भन्नुभयो त्यस्तैको उत्तर दिएको हो नि मैले पनि। अब पढेर लेखेको छु भनेर मलाई पढे लेखेको नसिकाउनुहोस् न। जहाँ तपाईँले पढाउनु लेखाउनु पर्ने हो त्यहीँ गएर शिक्षा दिनु न। मलाई शिक्षा दिन खोज्नुहुन्छ, घाँस काटिरहेको बेलामा ढिला मात्र गराइदिने।
ल भाउजू त खतरा बोल्नु हुँदो रहेछ। कुरा भने चाहिँ कति जाने हो, मान्छे भने चाहिँ 2 फिटको हुनुहुन्छ, कुरा भने चाहिँ 7 फिटको गर्ने खुब।
नानी, म सानो होचो छु भनेर मलाई हेप्न नखोज्नुहोस् है। मास्टरनीको ठाउँमा मास्टरनी भएर बस्नुहोस्। फेरि यस्तै थुतुनो चलाइराख्दाखेरि यही आशाले थुतुनो च्याप दिउँला नि म।
त्यति साह्रो नरिसाउनु भाउजू, हामी गाउँठाउँको मान्छे यसरी रिसाएर हुन्छ? हामी त एक आपसमा मिल्नु पो पर्छ। यति सानो कुरा गरेको थिएँ, तपाईँलाई त विषय लागे जस्तो भयो।
रिस त लगाइहाल्छ नि नानी, खुरुक्क आफ्नो बाटो लाग्नु
ल ल गएँ, कति न महारानी जस्तो केही पनि भन्नु नहुने।
भन्नु हुँदैन नि।
ओहो काका नमस्कार।
नमस्कार नमस्कार।
टाढै पुगेर आउनुभयो काका तपाईँ?
ए म त्यहाँ तल रिचार्ज कार्ड किन्न गएको थिएँ, त्यो रिचार्ज कार्ड किनेर लिएर आएको।
काका घरमा सबैलाई सन्चै छ नि? काकी पनि सन्चै हुनुहुन्छ होला। अनि दसैँ पनि नजिकै आउँदैछ, अनि यसपालि दसैँमा दाइ आउने कुरा के भइरहेछ काका?
खै नानी, अब मैले त्यही फोन गरौँ भनेर रिचार्ज कार्ड किन्न गएको हुँ। त्योभन्दा पनि अब यहाँ डरलाग्दो कुरो त आन्दोलनको कुरो पो आइरहेको छ त नानी। सहरतिर त आन्दोलन छ अरे, नयाँ पुस्ताले चाहिँ युवाहरू मिलेर चाहिँ आन्दोलन गरिरहेका छन् अरे, सरकार परिवर्तनको चाहिँ माग गरेका छन् अरे, पुलिसले अन्धाधुन्द गोली चलाएको छ अरे, एकजनाको त ज्यान पनि गइसक्यो अरे। त्योभन्दा पछाडिको कुरा चाहिँ अब अहिलेसम्म थाहा भएको छैन। कस्तो आन्दोलन हो, के हो, कसरी गर्ने हुन्। मेरो छोरो पनि अलिक जिद्दी छ, यस्तो आन्दोलन भनेपछि हुरुकै हुन्छ, गइहाल्छ ऊ पनि। के गर्ने हो, मलाई त डर पो लागेको छ नानी। अनि नानीले यो कुरा थाहा पाएको छैन त नानी? नानीहरू त स्कुलमा पढाउने मान्छे, यस्ता कुराहरू त अब सबै कुरा थाहा हुनुपर्ने हो। के छ नानी, काहीँ केही कतै घटनाको बारेमा केही सुनेको छ?
हो काका, मैले पनि समाचार नसुनेको। अहिलेको युवा पुस्ताले आन्दोलन गरेका रे, एकजना मात्र हो र काका, 20 जनाभन्दा बढी मरिसके रे। सरकार विरोधी आन्दोलन रे काका। यो घुसखोरी सरकारको अन्त्य गरेर नयाँ सरकारको निर्माण गर्ने रे। पुलिसले अन्धाधुन्दा गोली चलाइरहेका छन् रे, बालबालिकाहरू पनि गोली लगाएर मरिरहेका छन्।
अनि त्यसमाथि नेताहरूको पनि घर जलेर नष्ट गरेका छन्, सार्वजनिक सम्पत्तिहरू पनि सबै नासेका छन् यो आन्दोलनले। यस्तो बेलामा दाइले पनि सुरक्षितसँग बस्नु भन्नु है काका।
ए हो र नानी, त्यस्तो पो भएछ। मृत्युको सङ्ख्या त अझै बढ्न थाल्यो कि के हो? हुन त नानी, देशमा परिवर्तन त चाहिएको छ। यी घुसखोरीहरूलाई सबैलाई लगेर थुन्नै पर्छ। यति गरेन भने त हाम्रो देश नेपालको कहाँबाट विकास हुन्छ र नानी? हजुरहरूको त अलिअलि पढाइ छ, जाने बुझेको हुनुहुन्छ, हजुरहरूले पनि यस्तो आन्दोलनमा सघाउ पगाउ गरेर त राम्रो हुने थियो। अब हामी जाउँ भने त के गर्ने, बुढो मान्छे, आन्दोलन त गर्नै पर्ने हो। तर के गर्ने, ममताले छोड्दो रहेनछ। जस्तै भए पनि आफ्नो छोरो हो, माया लागिहाल्छ नि। छोरालाई केही नहोस् भनेर चाँडो चाँडो फोन गरेर चाहिँ सुनाउनको लागि बुढीलाई फोन गर भनेर रिचार्ज कार्ड किनेर ल्याउनु लागेको नानी। स्कुलबाट आउनुभएको होला, अब तपाईँलाई पनि भोक लागेको होला। अब मलाई पनि त्यो छोरालाई फोन गर्न एकदमै हतार भएको छ। ल त नानी, छुटु है त।
हुन्छ काका, हुन्छ।
ओहो काकी नमस्कार,
नमस्कार नमस्कार,
सन्चै हुन्छ?
सन्चै छु। अनि तिलबारीको नाति कहिले आइस सहरबाट? तँ त सहर गएको थियो भन्ने सुनेको थिएँ त।
म आएको त 2-4 दिन भइसक्यो काकी। अब काकीको घरतिर पनि के छ कसो छ यसो काकीलाई पनि भेटौँ न त भनेर आएको नि। अनि सहरमा बसे भन्दैमा आफ्नै काका काकीको घर बिर्सिन्छ त काकी, सम्झिरहेको छु नि, त्यही भएर काका काकीलाई भेटौँ भनेर आएको।
तँ त सानैदेखि हाम्रै घरमा बसेर दुध भात खाएर हाम्रै काखमा हुर्केको होस्, अनि कहाँ बिर्सिनु भयो र? 2-4 दिन सहर बस्दैमा आफ्नो काका काकीहरूलाई बिर्सिनुहुन्छ त? तँ त दसैँमा आइछस्, अब 10-12 दिन मात्र बाँकी छ दसैँ आउनु। अनि तँ र दाइ त ती वरपर हो के रे, अनि दाइसँगै 1-2 दिन पर्खेर भए पनि आएको भए हुँदैन थियो? कस्तो होला, हाम्रो केटो पनि आइदिएको भए दसैँमा कति रमाइलो हुन्थ्यो। अब बाउ चाहिँ त्यहाँ बजारसम्म के हो त्यो पैसा हाल्ने कार्ड सार्ड आउँदैन भन्न पनि त्यही हाल्न जानुभएको थियो, खोइ अहिलेसम्म आउनुभएको पनि छैन। त्यो बहिनी चाहिँलाई फोन गर्न दाइलाई भनेको पैसै छैन अरे, फोन गर्न पनि पाएको छैन छोरालाई, आउँछ कि आउँदैन केही थाहा छैन। मलाई त कस्तो पिर लागेको छ बाबु, तँ त आइछस् खुसी लाग्यो। मेरो छोरो कहिले आउँछ होला? छिट्टै आइदिए त कति खुसी हुन्थेँ म पनि।
ए काकी तपाईँले चिन्तै नगर्नु क्या, दाइ आइहाल्छन् नि। अब मैले पनि दाइ जाउँ सँगै जाउँ दाजुभाइ भनेको, बाटामा आउँदा पनि साथीभाइ हुन्छ साथी हुन्छ भनेर भनेको नि। तर दाइलाई काम भए हुन्छ, 2-4 दिन भए पनि धेर काम गरेर ज्याला धेर ल्याउँछु भनेर बस्या होलान्। मैले त जबरजस्ती जाउँ भनेको नि। अब काकीहरूले नि बाटो कुरिराख्नु भएको छ, सँगै गए हुन्थ्यो, एकै ठाउँ जाने एउटै घर जाने भनेको, तर मान्नु भएन। त जाँदै गएको भाइ भन्नुभयो, म 2-4 दिन पछि आउँछु भन्नुभयो। अनि यता बाले पनि मलाई घरबाट फोन गर्नुभयो, म त आइहालेँ। अनि के काकी, मैले तल बाटोमा काकालाई भेटेको थिएँ, मोबाइलमा हाल्न रिचार्ज कार्ड किन्न जान्छु भन्दै जानुभएको थियो, अझै आइपुग्नु भएको रहेछ। मलाई उँभो गरेर आउँदाखेरि बेलुका पसै भन्नुभएको थियो, त्यही भएर आएको थिएँ म, अझै पनि आइपुग्नु भएको रहेछ है।
ए तैँले काकालाई अघि नै भेटिसकिस्? काका जानुभएको दिनभरि भइसक्यो, खोइ त्यो कार्ड कि के हो पैसा हालेर आउँछु भनेर जानुभएको, आइपुग्नु नै भएन। छोरालाई फोन गरौँ भनेको कस्तो मन आत्तिसक्यो मेरो त, दसैँ नजिकै आइसक्यो, छोरा आउला कि भनेर आश गरेको, खोइ आउँछ कि आउँदैन।
तपाईँ धेरै नआत्तिनु के काकी, अब म सहरबाट हिँडिहालेँ, 2-4 दिन भएपछि उता आन्दोलन भएछ, म त घर आइपुगेँ। अहिले गाडी केही चलेको छैन। अब आन्दोलन खुलिसकेपछि गाडी चलेपछि त दाइ आइहाल्नुहुन्छ नि, चिन्ता नमान्नु धेरै।
नआत्तिनु त भन्छस् नि बाबु, के गर्नु र, आमाको मनले मान्दैन। एकताल फोन गरेर सोधौँ भनेको बुढा पनि आउँदै आउँदैन। मलाई नै गाह्रो भइसक्यो, के गर्ने होला। त्यो आन्दोलन भनेपछि त त्यो त सुरो छ, एकदम अघि सरेर जान्छ। मेरो छोरालाई काहीँ कतै केही त भएन बाबु, मलाई त एकदम पिर पो लाग्न थाल्यो, के गर्ने होला।
काकी यसरी नरुनुहोस् के नकुर्नुहोस्, अब रोएर कामै छैन। आन्दोलन खुलिसकेपछि त दाइ आइहाल्छ नि, डराउनै पर्दैन। बहिनीहरू कता गए खोइ, घरमा कोही पनि थिएनन्, भाउजू पनि घाँस काट्न गएको देखेको थिएँ।
तँसँगै आइदिएको भए पनि त हुन्थ्यो नि मेरो छोरो, मलाई ढुक्क त हुन्थ्यो। काहीँ त्यतै बन्दतिर केही त भएन बाबु, त्यो एकदम सुरो छ, भनेकै मान्दैन, एकदम अघि बढेर जाने बानी नराम्रो छ त्यसको।
ए काकी पनि यत्तिकै किन आतिनुहुन्छ? आन्दोलनमा दाइ जाँदैन के, कामले पनि छुट्टी दिँदैन होला। काम भनेपछि दाइ फेरि हुरुक्कै छ, काम छोडी छोडी मलाई लाग्छ दाइ आन्दोलनमा जाँदैन। अब गाडीहरू खुल्छ अनि दाइ त आइहाल्छ नि घर।
भन्न त भन्छस् नि तैँले, भनेर के गर्ने र? एउटा भएको छोरा पनि चार बारको मुखमा सासमा छैन, अनि आमालाई पिर नपरेर कसलाई पिर पर्छ र?
धेरै पिर नमान्नु है काकी, अब म पनि जान्छु, बरु बेलुका आउँछु। अब तपाईँहरूले बनाएको कहिले खाना पाएको छैन, धेरै वर्ष भइसक्यो, तपाईँहरूको हातको खानै पर्छ मैले। अब म बेलुका आउँछु, अब काका नि आउँछन्, भाउजू नि आउँछन्, बहिनीसँग नि भेट हुन्छ, सबै परिवार बसेर खाम्ला अनि कुराकानी गरौँला है।
ल ल हुन्छ।
म पनि अहिले जान्छु, यसो पानी पनि पर्दैछ, अलिअलि भिज्दै भए पनि साथीलाई भेट्नुपर्ने छ।
यो मोराले पनि के के सुनाउँछ के के सुनाउँछ, मेरो मन त बतबते आगोले जस्तो पोल्न थाल्यो। के गर्ने होला? हे भगवान्, मेरो छोरो राम्रोसँग घर आइदियोस्। यो बुढो पनि दिनैभरि कहाँ गए गए आउँदै आउँदैन। एकपल्ट फोन गरेर सोध्न पाए पनि मेरो मन आनन्द त हुन्थ्यो। बहिनी, यो बुढो पनि दिनभरि कहाँ हराइरहेको भनेको? तिमीलाई एउटा कुरो थाहा छ? त्यो तिलबारीको नाति आएको थियो यहाँ, उता काठमाडौँ सहरमा खोइ आन्दोलन कि के भयो अरे, एउटा कार कि सार लिन जानु छिटो गरेर फोन गर्नु छोरालाई, दिनभरि लाग्यो भनेको। यो बुढोलाई केही मतलबै छैन।
होइन हौ, अब यहाँ हाम्रो घरमा नेट छैन, नेट नभएपछि त्यही समाचार सुनेर बसेको नि त्यहाँ तल एकछिन। त्यही आन्दोलनको बारेमा केही समाचारहरू दिइरहेको थियो, त्यही सुनेर बसेको म। नआत्तिए नआत्तिए, म फोन गरिहाल्छु।
तिमी पनि त्यही ड्याङको मुला त हो नि। आन्दोलन समाचार भनेपछि दिनभरि त्यहीँ सुनेर बस्ने हो त? छोरालाई छिटो गरेर फोन गर, मेरो यहाँ मनै आत्तिसक्यो।
होइन नआत्तिए नआत्तिए, यो आन्दोलन हुल्दुङ्गा भनेको काम नभएको मान्छेले गर्ने हो। हाम्रो छोरो 24 घन्टा काममा व्यस्त हुन्छ, त्यो न बाहिर निस्कियोस् न त्यसलाई केही थाहा होस्। चिन्ता मान्नु पर्दैन तिमीले, नआत्तिएन, म फोन गरिहाल्छु।
ल ल छिटो गरेर छोरालाई फोन लगाऊ। फ्लास लिएर आइस। ल भित्र गएर खाना पकाए।
होइन, यसको फोन त लाग्दा पनि लाग्दैन, खालि बिजी बिजी भनेर देखाउँछ त। कतिपल्ट ट्राई गरिसकेँ, फोनै लाग्दैन यसको।
दाइ नै फोन गरेछ। हेलो दाइ, यो त दाइको नम्बर होइन र?
के गर्नु त बहिनी, आजको आन्दोलनमा तिम्रो दाइलाई त गोली लागिरहेछ नि, हस्पिटल हेर्छौँ हामीले।
हँ, के भन्नुभएको यस्तो?
होइन फोन हान्नु न,
भनिरहेको छु त।
मोबाइल हरायो कि
आमा, आमा सुन्नु न,
के भयो छोरी?
आमा,
भन्न के भयो? होइन त किन बोल्दिनौ?
आमा, त्यो सहरमा
भन त के भयो? छिटो भन्न के भयो सहरमा? छिटो भन्न छोरी, के भयो?
हाम्रो दाइलाई
के भयो दाइलाई?
के भन्छ,
भन्न छोरी, किन भन्न, के भयो त्यहाँ, के भयो?
के भयो सर,
गोली लाग्यो रे।
के भन्छ यो?
के भनेको तैँले छोरी, के भनेको?
नआत्ते नआत्ते, तिमीहरू नआत्ते, गोली लाग्दा नआत्ते,
ए भगवान्, यसको भन्दा अगाडि फोन किन गरेँ?
नआत्ते, ए नआत्ते भने तिमीहरू नआत्ते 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 भनेको है।
नानी पानी।
पानी पानी।
आमा, आमा के भयो? आमा उठ्नु न। आमा, नानी, आमा, आमा के भयो हजुरलाई? हजुरलाई के भयो? उठ्नु न। आमा, नानी, आमा उठ्नु न।
के भयो यस्तो?
आमा के भयो?
के हुन्छ हामीलाई?
आमा,